यसले राम्रो याद गर्नु साथी। यति दबाईको चाहिँ दिदीले महिनामा
मेरोमा गाइनोको डक्टर पनि छ।
पड्किहाल्यो। हेलो नमस्ते बाबु लोटास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ फेरि पैसाको बिट्टाई फेरि एकजनाले पठाइदिनु भएछ नि मलाई 5 लाख। वाह होइन है, सानो प्र्याङ्क है यो चाहिँ हजुरहरूलाई। अनि यो चाहिँ अस्तिकै पैसा हो, जति पनि मैले अस्ति जो सरले मलाई 1 लाख दिनुभएको थियो होइन, त्यहाँबाट चाहिँ मैले टोटल 40,000 चाहिँ मैले सहयोग गरिसकेको छु। अब चाहिँ मेरो हातमा छ 60,000 है। अनि त्यो पैसाहरू बिस्तारै बिस्तारै गर्दै जाने। अनि आज फेरि एक जग्गा जाँदैछु, यहाँबाट पनि अलिकति लान्छु, त्यो चाहिँ अर्को जग्गा हो। आज म दुई जग्गा जानेवाला छु। अनि हाम्रो क्याथरिन दिदीलाई पनि भेट्नु जाने, अनि क्याथरिन दिदी कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि सोध्ने, उहाँको फिस्टुला लगाएको छ छैन त्यो पनि सोध्ने, हजुरलाई पनि देखाउने। अनि यस भयो त, के छ र खास हो?
नमस्ते and a big salute.
मेरो भ्लगमा यो चाहिँ अब बबिता चाहिँ अघि नै आउनु भएको थियो नि त, आएर पनि हामीले एक दुईवटा सौदाहरू गरेको थियो तल, एकछिन घर जान्छु भनेर जानुभएको थियो, आइ पनि हाल्यो। के छिटो रकेटको बस लास्टमा अब घर गएन है?
गएँ नि म।
ए टी सर्ट चेन्ज गरेपछि यस।
ए हेर्नु
अनि त्यही जान आँटेको है। अनि क्याथरिन दिदीलाई नै हाम्रो युट्युब फ्यामिली है, यता खरसाङबाट भोटिया फ्यामिलीले अलिकति पैसा पठाइदिनु भएको छ। अनि त्यो पैसा पनि ह्यान्डओभर गर्ने कति के हो भनेर है।
तिमीलाई एउटा सानो गिफ्ट छ, आँखा बन्द गर्नु,
यस
आँखा बन्द गर्नु।
हेलो
नमस्ते सबैजना।
यस। अनि त्यही
अहिलेसम्म बोकिरहेको रहेछ ब्यागमा।
उसको फेभरेट हो नि त त्यो प्र्याङ्क गर्ने है। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ड्याडी एन्ड मम्मी।
त्यहाँ भन्नु बिर्सेछु मैले।
मम्मी नमस्ते।
यस यस, नमस्कार।
बुवा
काट्दैछु।
Just a minute,
hair colour हुँदैछ मुमा र बुवाको, एकदम ब्ल्याक ब्ल्याक हुँदैछ। अनि त्यही सौदाहरू त हामीले सबै गरिसकेको छ। अब चाहिँ हामी निक्लिन आँटेको है, त्यही हो। यस है ओके। चप्पलमा झुन्क्यो है,
किन चप्पलमै जानु फेरि?
के गर्नु भयो त?
हिँड्नु पर्दैन क्या हौ?
जुत्ता लगाउनु,
हँ हिँड्नुपर्छ नि हौ।
हिँड्नु पर्दैन क्या हौ? अन्त के चप्पल?
हिँड्नुपर्छ नि।
जुत्ता चाहिँ उयो लाउँदिनँ है, क्रक्सै लाउँछ है, पानी पऱ्यो भने फेरि भिज्छ नि त होइन।
त्यो लगाउनु नि, तिम्रो फेभरेट।
त्यही क्रक्स होइन। ल ल बाई, छाता नबोकौँ, गाह्रो हुन्छ, सामान बोक्नु छ।
छाता बोक्नु होइन मेरो? अँ नबोक्नु है।
ल बाई, भरे भेटौँ है। ओके ल बाई मम्बा। जाउँ हामी साइडमा ल अलिक जुत्ता लगाइहाल्ने।
त्यहाँदेखि
आजको चाहिँ मौसम एकदमै सुहाना छ है, चट्टै घाम लागिरहेको छ क्या है, बल्ल बल्ल पानी रोएर चाहिँ एकदमै मजा आयो क्या। यस मेरो जान के छ यार, ठिकै।
यस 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 भैया नमस्ते नमस्ते नमस्ते। हजुर,
अनि यो चाहिँ हाम्रो दोकान नयाँ खोलेको छ, हजुरलाई थाहा होला, दबाई दोकान हो, मेडिकेयर हो यसको नाम। अनि यहाँ चाहिँ डक्टर साहबहरू कुन, ओ भाइ डक्टर साहब कुन कुन बस्छ यहाँ?
मेरोमा सर्जन छ, गाइनोकोलोजिस्ट छ, डेन्टल छ, ENT छ। मेरोमा न्युरोको डक्टर पनि आउँदैछ गान्तोकबाट, अविनाश सिंह भनेर। मेरोमा गाइनोको डक्टर पनि छ, डक्टर कृषाण मल्लिक, सर्जन छ डक्टर अभिजित कुमार सिंह, स्किन डक्टर छ डक्टर SK Basu, ENT छ, ENT DK Gupta छ।
ल ल ल ल भयो ल भयो ल भयो।
मेरोमा सबै दबाई पाउँछ यहाँ। हजुर
डक्टरहरू सबै नै भेट्छ यहाँनिर पनि, हजुर भिजिट गर्न सक्नुहुन्छ है। अनि दबाईहरू बसन्त भ्लग्सबाट हो भने चाहिँ डिस्काउन्ट पाउँछ पाउँदैन भाइ?
हजुर, डिस्काउन्ट पनि।
किनभने दबाई दोकान खोल्नुभन्दा अगाडिदेखि नै मैले भनेको थिएँ नि त डिस्काउन्ट दिनुपर्छ भनेर। हाम्रो जो पनि फ्यामिली आउनुहुन्छ यहाँ डिस्काउन्ट पाउनुहुन्छ हजुरले। अनि यहाँ भरत दाको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
हेमु सर के छ खबर? ओके ल। अनि यहाँ हामीले अघि सौदा गरेको चामल 2 ब्याग यस कार्टुनमा चाहिँ फुल छ है, मतलब एक महिनाको रासन भनौँ न अब है, थुप्रै फ्यामिलीलाई भने अब कम्ती फ्यामिलीलाई भने त अब 3-4 महिना जान्छ। ल गयो ल हेमन्त, ल बाई। अनि अब चाहिँ हामी लाग्यो पहिला चाहिँ क्याथरिन दिदीकोमा, अनि त्यसपछि चाहिँ हेर्दै गर्नु होला भ्लग हामी कहाँ कहाँ जाने हो भनेर होइन। अनि okay then last go to Bompu.
Bombo.
हामी चाहिँ आइपुग्यो क्याथरिन दिदीकोमा है। अनि आज चाहिँ हामीसँग यहाँ बब्लु भाइ पनि छ। बब्लु भाइ चाहिँ यहाँनिर छ, उसको दोकान टायर दोकान है। अनि हाम्रो बब्लु भाइलाई पहिला नै देखाएको थियो, हजुरलाई थाहा होला। उसले पनि हाम्रो क्याथरिन दिदीलाई धेरै सहयोगहरू गर्छ है, अलिअलि जति सक्छ आफूले अब टायर दोकानबाट अब कमाएर उसले क्याथरिन दिदीलाई सहयोग गर्नु भनेको ठुलै कुरा हो नि त है, सानो कुरा होइन। नमस्कार दाजु, कस्तो हुनुहुन्छ? हेलो दिदी नमस्कार। अहिले कस्तो फिट अलिक? लु ढोक दिदी।
एकदम। God bless you.
अनि अब के के भयो दिदी, लु भनिदिनुहोस् तपाईँको।
God bless you.
यहाँ अलिक पक्रिनुहोस् त, त टक्क स्टिल सुनौँ त के के रहेछ।
ओके ओके ओके।
हेरौँ रेकर्डमै छ होला है। अँ रेकर्डमै रहेछ। बसौँ है दिदी, लु भनिदिनुहोस् दिदी।
हजुर, बस्नुहोस्।
नमस्ते दिदी।
नमस्ते। अन्त म तपाईँहरूलाई, बसन्त भाइ, हाम्रो भरत भाइ, हाम्रो जर्डन भाइ, सबैलाई नमस्ते, धेरै धेरै धन्यवाद। अनि युट्युब फ्यामिली सबैलाई पनि धन्यवाद दिन्छु। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँको कृपाद्वारा, उहाँको कृपा आशिषद्वारा तपाईँहरूले मलाई उहाँहरूद्वारा यसरी धेरै धेरै मद्दतहरू गरिदिनु भयो। म खाडलमा पुगिसकेको थिएँ, म मृत्युको मुखमा पुगिसकेको थिएँ, तर अब तपाईँहरूको सहयोगद्वारा मैले दबाई पानी डक्टरहरू देखाउनु पाएँ।
अहिले चाहिँ के मैले अस्ति जुन चाहिँ दबाई लगाएको दिदी?
अन्त अब जो डायलिसिस गर्नुपर्छ नि, हामीलाई थाहा थिएन डायलिसिस भन्ने चाहिँ कस्तो हुन्छ भनेर। हामीले सोचेको थियौँ कुनै इन्जेक्सनहरू दिन्छ या केही गर्छ, अब त्यो एउटा सानो केही लाउँछ, तर घाँटीमा लाउँदो रहेछ। अन्त डक्टरले भन्नुभयो मेरो चाहिँ त्यो फिस्टुला लाउनुको लागि चाहिँ अहिले त्यो तागत छैन अरे, मेरोमा एनर्जी छैन अरे।
फिस्टुला। हजुर।
किनभने मेरो हार्टको प्रब्लम चाहिँ धेरै वर्ष अगाडिदेखिकै मेरो हार्ट ब्लक थियो, नर्भ्सहरू ब्लक्स थियो। अन्त त्यही कारणले अब ट्रिटमेन्टहरू गर्नु सकेको थिइनँ मैले। र चाहिँ अब यसरी तपाईँहरूको सहयोगद्वारा मैले अब यो ट्रिटमेन्टहरू गर्दा इको डप्लरहरू अस्ति गऱ्यौँ है, डक्टरले गर्नु भनेर त्योहरू गर्दाखेरि चाहिँ मेरो हार्टको कन्डिसन ठिक छैन। अनि ब्लड पनि मेरो जिउमा नभएको कारण, नयाँ ब्लड लगाएको कारणले गर्दाखेरि चाहिँ डायलिसिसको त्यो जो फिस्टुला लाउनुलाई चाहिँ एकदमै साह्रो अरे।
ए हजुर।
त्यो चाहिँ अब सोचेर सम्झेर मात्रै लाउनुपर्छ अरे त्यो फिस्टुला लाउनु चाहिँ। अब एक त मेरो जिउमा ब्लड छैन, यसरी लगाएको ब्लड भयो। अर्को कुरा मेरो ब्लडमा हुनु बडीमा हुनुपर्ने जतिको ब्लड छ अहिले पनि मेरोमा छैन, 6 पोइन्ट मात्रै छ अरे।
ए हजुर।
अन्त त्यसले गर्दाखेरि अब त्यो फिस्टुला लगायो भनेदेखिलाई चाहिँ अब एक त सुगर हार्ट, एक त हार्ट प्रब्लम भएकोले गर्दा मेरो बडीले त्यो कन्ट्रोल गर्नु सक्दैन अरे। अन्त त्यो भएर चाहिँ अब पहिला हार्टको प्रोसेसहरू गर्दै जाउँ। अन्त किडनीको पनि अब दबाईहरू त मेरो पुरा बढाइदिनु भएको छ है। अन्त दबाईहरू खाँदैछु र अब यो दबाई खाँदा खाँदै म यतिको राम्रो पनि हुन सकेँ तपाईँहरूको दुवाद्वारा, तपाईँहरूले सहयोग गर्नुभएकोद्वारा, परमेश्वरको कृपाद्वारा म यतिको चङ्गाइ भएर बस्छु भनेर सोचेको थिइनँ, तर मैले चङ्गाइ पाएँ। यतिको दबाईहरू खाँदैछु। अन्त अब जति सक्दो म प्रार्थना गर्दैछु डायलिसिस चाहिँ गर्नु नपरोस् है भनेर, किनभने दबाईहरूद्वारा ठिक हुनु पायो भने चाहिँ अब।
डक्टरले चाहिँ के भन्नुभयो?
डक्टरले चाहिँ हाम्रो तपाईँको च्यानल यो हेर्नु हुँदो रहेछ, सिक्किमको डक्टरले चाहिँ।
ए हजुर, कहाँको कुन डक्टर? ए हजुर।
अन्त उहाँले पनि भन्नुभयो मेरो तपाईँहरू त बसन ब्लकले हेर्छ होइन, तपाईँको कोही पनि छैन होइन। अन्त मैले भने हो मेरो कोही पनि छैन, मलाई यसरी सघाउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ हामीले हेरेको तपाईँको कन्डिसन अनुसार चाहिँ मेरो जो कन्डिसन छ कमाएर दिने मान्छे छैन। अब मैले गर्दा बिचरा भाइ पनि काममा जानु नपाएको कन्डिसन है, त्योहरू सबै हेर्नु भएको रहेछ। र उहाँहरूले भन्नुभयो कि अब यो डायलिसिस भन्ने चाहिँ अब हप्तामा गर्नुपर्छ अरे होइन। त्यो हप्तामा गर्दाखेरि चाहिँ हाम्रो फादरहरूले पनि भन्नुहुँदै थियो अब हप्तामा त्यो डायलिसिस गर्दाखेरि चाहिँ अब एक त मेरो बडीमा ब्लड छैन, लगाएको ब्लड हो, त्यो ब्लड कमी भएपछि चाहिँ कोमामा पनि जानु सक्छ, केही पनि हुनसक्छ अरे।
ए हजुर।
अब त्यति बेला आइसियुमा हाल्नु पऱ्यो, त्यो यताउता गर्दाखेरि चाहिँ त्यो अब जो हामीले डायलिसिसको लागि यताउता जुटाएर पैसा लिएर जाउँला अरे 4-5 हजार, त्यसले नहुनु सक्छ, किनभने खर्च ज्यादा हुन्छ, आइसियुमा राख्नु पऱ्यो या एक दिन एक हप्ता कति पनि राख्नु सक्छ।
ए हजुर।
तपाईँको कन्डिसन अनुसार चाहिँ त्यो प्रोसेस गर्नुभन्दा अगाडि चाहिँ पुरा सोच्नुपर्छ भनेर चाहिँ डक्टरले भन्नुभयो।
ए भनेपछि चाहिँ तपाईँको बडी अलिक फिट भएको भए चाहिँ तपाईँको फिस्टुला लगाएर डायलिसिस गर्नु सक्थ्यो।
गर्नु सक्थ्यो,
बडी त्यति उयो नभएर चाहिँ अहिले फिस्टुला लगाउनु सक्दैन।
सक्दैन अरे।
पहिला चाहिँ तपाईँको भनेपछि हार्टको चाहिँ राम्रो बनाउनु पऱ्यो, हार्टलाई फिट बनाएपछि त्यहाँ गर्नु सक्छ।
हजुर हजुर,
त्यो पनि तपाईँको डायलिसिसको लागि तपाईँको फिस्टुला लगाएपछि तपाईँको फेरि लट अफ मनी हुनु पऱ्यो।
हुनु पर्यो, हुँदैन।
लट अफ मनी छैन भने फेरि त्यो हुँदैन रहेछ।
हजुर,
जस्तो दिदीले भन्नुभएको चाहिँ जस्तो अब फिस्टुला लगाएर डायलिसिस हुँदैछ, अब कोही बेला डायलिसिस गर्दा गर्दै अब त्यो कमजोरी भएर के भएर त्यतिकै अब भनौँ सिरियस भएर कोमामा जान्छ, अन्त आइसियुहरूमा हाल्नु पऱ्यो भने त अब
सिरियस हुन्छ अरे, आइसियुमा हाल्नुपर्ने।
दिदीको चाहिँ कोही नभएको कारणले पनि अब म त एक दुई दिन गएँ खालि हो।
आउनुहोस् न यता, यता आउनुहोस्। हजुर आउनुहोस्,
अहिले तपाईँ बिचरा अब तपाईँहरूकै सहयोगद्वारा नै म पनि अब दिदीलाई उयो गर्दैछु हेर विचार हो।
बस्नु। हजुर बस्नु, बस्नु बस्नु।
अन्त
होइन हुन्छ, म भइहाल्छु।
बस्नुहोस् न।
यहाँ दिदीको चाहिँ मेन चाहिँ के भयो, अलिकति बडीमा धेरै किन लिभरमा पुरै इन्फेक्सन भइसकेको छ भन्नुहुँदैछ हो। डक्टरले त्यही भने तपाईँको नयाँ ब्लड चढाएको हो, फेरि तपाईँको दुईपल्ट एट्याक आएको हो।
अलिक ब्याक जानुहोस्
त्यो भएर त अलिक रिस्क चाहिँ मलाई पनि भनिदिनु रिस्क के हुन्छ दाजु हो, किनभने उहाँको हजुर
यहाँ। भनेपछि अब त्यो त सबै बुझ्यो कि अब चाहिँ भनेपछि दिदीको अहिले डायलिसिस पनि मतलब फिस्टुला पनि लाउँदैन, मतलब हार्टकै मात्रै गरिरहनु पऱ्यो। अब हार्टको लागि चाहिँ के गर्नु?
किडनीको पनि दिनुभएको छ दबाईहरू।
किडनीको दबाई चाहिँ बारम्बार
ए
यो अब एउटा दबाई 800 रुपियाँ छ, यो एक हप्तामा 6 दिनमा तुरिहाल्छ।
हजुर। ए
यो चाहिँ यिनीहरू चाहिँ किडनीको हुन्छ कि
यो दबाई 800 रुपियाँ छ, हप्ता दिनमा तुरिन्छ। मेरो दबाई मात्रै महिनामा सबै खानु पऱ्यो भने 12-13 हजार चाहिँ अब
त्यो चाहिँ सबै हार्टको दबाईहरू।
यहाँ हेर्नुहोस्, अलिक यहाँ दिदी निकाल्नु भन त, अलिक देखाउनुहोस् है।
दबाईको चाहिँ लाग्छ। हजुर, यो चाहिँ किडनीको दबाई हो,
त्यो दिदीको दबाईहरू हेर्नुहोस्, यति दबाईको चाहिँ दिदीले महिनामा 12,000को खानु हुँदो रहेछ है।
12-13 हजार बेसी पनि लाग्छ।
12-13 हजार बेसी पनि लाग्दो रहेछ यति दबाईको मात्रै है। अब यो सब चाहिँ तपाईँहरूले गर्दाखेरि आज दिनमा दिदी एकदम मजाले बोल्नु सक्ने भइराख्नु भएको छ होइन।
ए यो पनि
यहाँ भाइको तपाईँहरूको सहयोगद्वारा नै बिचरा अब यसको
यो सबै तपाईँहरू सबैको सहयोगद्वारा नै हो।
हजुर।
चलिरहेको।
अनि हाम्रो सिक्किम फ्यामिली है, हाम्रो ठुल्ठुलो डक्टर साहबहरूले नि हेरिदिनु हुँदैछ हाम्रो भ्लग, एकदम सरहरूलाई thank you very much है। त्यो ठुल्ठुलो डक्टर साहबहरूले हाम्रो भ्लग हेर्नु भन्ने मामुली कुरा होइन, एकदम सरलाई धेरै धेरै धन्यवाद है। सरलाई मात्रै होइन, सर म्याडमदेखि लिएर हाम्रो पुरा युट्युब फ्यामिलीलाई नि एकदमै ढोक छ हजुरलाई।
माथि हस्पिटलमा सोलिड हेर्नु हुँदो रहेछ तपाईँको।
अस्ति कहिले जानुभयो? ए हो, सोकेथाङ।
यहाँ ठुलो हस्पिटलमा पनि हेर्दो रहेछ कि
यहाँ पनि
ए ल, हाम्रो
भित्र।
अस्ति त्यो
यता ठुलो हस्पिटल एकदम सबै डक्टर साहबदेखि लिएर हाम्रो नर्स म्याडमदेखि लिएर सबै सबै दाजु दिदी सबैलाई एकदम नमस्ते है।
मलाई देख्नु साथ भनिहाल्नु भयो उहाँहरूले हो, तपाईँहरूलाई त बसन्त ब्लगले हेर्छ होइन भनेर। हजुर हो, म बसन्त भाइको ब्लगद्वारा नै आज यसरी छु भनेर भने। त्यहाँ पनि मैले हस्पिटलमा पनि डक्टरहरूलाई बसन्त भाइहरूको ब्लगद्वारा नै अब आजसम्म म जीवित छु भन्नु भने मैले त्यसरी। अन्त धेरैजनाले हेरिदिनु हुँदो रहेछ, धन्यवाद है। तपाईँहरूको सहयोगद्वारा नै आज म यसरी बस्नु सकेको छु, यसरी बोल्नु सकेको छु हो। धेरै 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 धन्यवाद।
अब कहिले जानुपर्छ? अहिले गान्तोकमै गर्नुहुँदैछ है। अब कहिले जानु?
हजुर त्यो अस्ति लैजाउँ भनेको थियो हो।
पछाडि हो कागज है, त्यो कागज हेर्नु।
उयो
अस्ति चाहिँ त्यो न्यु फ्रक आउँछ भनेर लग्यो, बाटो टक्कै त्यही टाइम बन्द भइदियो हो, त्यहाँदेखि लानु पाइनँ।
ए हजुर, ए
त्यहाँदेखि अहिले हाम्रो नवीन भाइ हुनुहुन्छ नि, हाम्रो नवीन भाइ हामी बोल्नु सल्लाह गरेर चाहिँ किडनीको लागि चाहिँ अब गोले नै बेस्ट हो।
हजुर हजुर हजुर। ए अस्ति 17 तारिक हो यो, 17/5/2024मा है देखाउनु भएको है तपाईँहरूले है।
हजुर हजुर रिपोर्ट। हजुर हजुर
दिदीले एकदम फुल ट्रिटमेन्ट गरि नै राख्नु भएको छ। तपाईँहरूले पठाउनु भएको सबै यो पैसाले है।
हजुर हजुर
तपाईँहरूले यो पैसा नपठाउनु भएको भए यो ट्रिटमेन्टहरू गर्नु सक्दैन थियो
हुन्थेन
सक्थेन नि, उनीहरू
होइन।
हुन्थेन, एकदमै
सक्थेन।
अब मान्छेको लाइफको केही ग्यारेन्टी छैन, आज हो कि भोलि हो।
इम्पोसिबल। हजुर
तर तपाईँहरूको सपोर्टले गर्दाखेरि अहिले आजको दिनमा दिदी एकदम फिट हुनुहुन्छ है। भोलिको दिनमा पनि यसरी राम्रो भएर जाओस्, जाति नै भइदियोस् भन्ने छ मेरो एउटा है।
हजुर
अनि तपाईँहरूको लागि फेरि एउटा हाम्रो खरसाङ फ्यामिली है, खरसाङबाट हाम्रो युट्युब फ्यामिली, उहाँहरूले नामहरू चाहिँ नभनिदिनु भन्नुभएको छ। हुन चाहिँ उहाँले मलाई 15,000 पठाउनु भएको छ, तर 5,000 चाहिँ तपाईँको लागि भनेर 10,000 चाहिँ कसैको लागि दिनुपर्ने छ है।
हजुर
हाम्रो भुटिया फ्यामिलीले है, भुटिया फ्यामिली यता खरसाङबाट है।
ए हजुर,
लु गर्ने है, 1 2 3 4 5 है, 5,000 टक्कै दिदी। ल यो काम आउँछ तपाईँलाई फेरि गान्तोक जाँदा है।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर म्याडमहरू, तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो। परमेश्वरले धेरै धेरै आशिष दिउन् तपाईँहरूलाई। तपाईँहरूको परिवारमा भएको हरेक खाँचो गाह्रो इच्छा मतलबहरू परमेश्वरले पुरा गरिदिउन् भन्ने प्रार्थना गर्छु सधैँ सधैँ नै। धन्यवाद।
अनि त्यही हजुरले सुनिहाल्नुभयो दिदीको डल्लै। अब कतिवटा तपाईँहरूले यत्रो हामीलाई सपोर्ट गरिराख्नु भएको छ, पैसाहरू पठाइराख्नु भएको छ, दिदी के भयो कसो भयो भनेर त्यो तपाईँहरूले नि त बताउनु पऱ्यो होइन। तपाईँहरूले नि त जान्नु चाहनुहुन्छ है, तपाईँहरूले नि एउटा माया गरेर पठाउनु भएपछि होइन। जस्तै अब घरमा आजको दिनमा मलाई अब बाउले ला छोरा यो किनेर आइज है भन्यो भने त मैले अब त्यो किनेर त देखाउँछु नि त, मैले यस्तो ल्याएँ भने खुसी भएर देखाउँछु नि। जस्तै आजको दिनमा तपाईँहरूले पैसा पठाइदिनु हुँदैछ, दिदीले ट्रिटमेन्टहरू गरेको जस्तै दबाईहरू देखाएँ मैले, हस्पिटल देखाउनु हुँदैछ, अहिले राम्रो हुँदैछ, त्योहरू पनि त तपाईँहरूलाई एउटा आनन्द लाग्छ नि त, तपाईँहरूले यो हेर्नु पाउँदैन होइन। त्यही कारण यस्तो चिजहरू म देखाउँछु हजुरहरूलाई। त्यही नै हो मेरो त अब भ्लग चाहिँ मेन त अब सहयोग पनि गर्छु बेसी जस्तो है। अनि हजुरहरूले फुल पावर सपोर्ट गर्नुभयो भने चाहिँ आजको दिनमा यो कामहरूमा चाहिँ अझै अगाडि बढ्ने इच्छा मलाई चाहिँ क्या।
अनि आफ्नो गाडीमा
हजुर
जसमा कि अब मलाई चाहिँ यस्तो खालको लाग्छ कि दाजु, अब हुन त हाम्रो YouTube family full power support हो यो, मेरोमा पनि त्यही खालको पावर क्या, अब युट्युबबाट अर्निङ त्यही खालको भयो भने चाहिँ दिदीलाई राम्रो उठाएर टाकटुक गरिदियो त भ्ल्याटै भन्ने खालको चाहिँ एउटा भयो भने चाहिँ मजा आउँछ नि। मलाई त्यो चाहिएको पावर खासमा। तर हाम्रो कतिजनाले बुझ्नु हुँदैन, हाम्रो अब हेर्ने भ्युवर्सहरूले बुझ्नु हुँदैन। अहिले जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ फुल सपोर्ट अनि फुल पावर क्या भन्नुहोस् न, 440 हुन्छ नि करेन्ट, त्योभन्दा डेन्जर क्या, पड्किहाल्ने खालको चाहिँ हुनुहुन्छ हाम्रो फ्यामिलीहरू चाहिँ, खतरा सपोर्ट त्यो चाहिँ अब राम्रो पावर सपोर्ट चाहिँ उहाँहरूको छ।
हजुर हजुर त्यही सपोर्ट पाएर नै हो यो दिदी अहिले छु क्या, तपाईँहरूको सबैको सहयोग सपोर्टले नै हो।
म आजसम्म जीवित अभी यसरी बाँचेको, विशेष गरी तपाईँहरूको सहयोग, तपाईँहरूले आफ्नो गाडी भाडा तिरेर कहाँ यति टाढो आउनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ है। तपाईँहरूलाई पनि धेरै धेरै आशीर्वाद छ, परमेश्वरले धेरै नै दिनुहुन्छ। अलिकति समय चाहिँ लाग्छ परमेश्वरको उयो अनुसार है।
मलाई मात्रै होइन, हाम्रो जतिजना फ्यामिली हुनुहुन्छ देश विदेश, मलाई नहेर्ने पनि, मलाई कसैले मलाई चिन्दैन पनि, तर उहाँहरूलाई पनि एकदम ब्लेसिङ्स होस्, राम्रो होस् होइन, राम्रो बुद्धि ज्ञान धन दौलत सब कुरो होस् होइन, त्यो भने चाहिँ मजा आउँछ र लाइफमा सधैँ नै खुसी बस्न सकौँ क्या हामी सबैजना होइन।
सबैजनालाई हजुर, सबैलाई नै।
हुन्छ दिदी, म जान्छु नि, मेरो एक ठाउँमा जानुपर्ने छ कि तल।
अलिकति कफी त पिएर गइदिनुहोस्, यसरी कोही कोही बेला सन्चो पनि सुहायो।
ल आज चाहिँ खाइदिउँ है, जेसुकै होस् ल, खाइदिउँ होइन त।
हाम्रो छोराले,
ल आज चाहिँ झ्यामै कफी खाइदिनु पर्ने अरे क्या।
मेरो छोराले बिचराले कति सहयोग गर्छ।
ओ छोरा ठिक छ भाइ,
उसलाई पनि अलिक दुःख परिरहेछ नि उसको पनि।
के भयो तिमीलाई?
मलाई चाहिँ अलिकति ब्ल्याक ब्ल्याक गरिदिनुपर्छ
मेन है हाम्रो।
आमालाई क्यान्सर भएर
मलाई चाहिँ।
ए अँ ऊ दा ऊ त ब्ल्याक दिनुहोस् है ल।
त्यो।
ओके छ।
कस्तो हो के भन्नु यत्तिको म ओभर।
अब कस्तो दामी छ भनेर नि।
मेरो अन्च।
आम्मामा, फेरि झन्डै अनुहार लु भयो।
लु यहाँ चाहिँ कहानी अर्कै भएछ क्या। हामी मिठो चिया पनि खाँदैछौँ है, मिठो कफीको मजा लिँदैछौँ। चिया चाहिँ हजुरहरूलाई एक सिप पारिहाल्छु ल पहिला। आमामा दाजु अन्त के हो यसमा, के हाल्नुभयो? ओभर भएछ त। यहाँ चाहिँ एउटा के भएछ भने फन्डा चाहिँ अब यहाँ हाम्रो भाइ के भन्नु, बब्लु।
बब्लु।
यहाँ हाम्रो भाइ चाहिँ बब्लु भाइ, उसको चाहिँ यहाँनिर सानो एउटा टायर दोकान छ। उसले चाहिँ टायरमा हावाहरू भर्ने काम, पङ्चरहरू बनाउने काम गर्छ है। उसले चाहिँ त्यो काम गरेर पनि हाम्रो यहाँ क्याथरिन दिदीलाई सपोर्ट फुल, उसले आमाको नजरले हेर्छ, एउटा उसलाई आमा नै सम्झिन्छ। म तपाईँको लागि जाति होस् भनेर भगवान्लाई मन्नत फास्टिङहरू पनि बस्दिँदो रहेछ ऊ। अनि आज त्यो आफ्नो घर परिवार, उसको फ्यामिली छ सबै त्यहाँ पुऱ्याएर पनि दिदीको लागि अलिअलि कति सक्छ दबाई पानी किन्नुमा उसले खर्च रुपियाँ हेरिरहेको रहेछ। त्यो हेर्दा हेर्दै आजको दिनमा उसलाई नै फेरि ठुलो एउटा प्रब्लमले पक्रेछ क्या। के प्रब्लम भन्दाखेरि चाहिँ उसको आमा जो छ, उसको आमाको चाहिँ जुन चाहिँ अब नानी बस्ने हुन्छ भुँडीमा है, नानी बस्ने के भन्छ त्यसलाई, पाटेघर, जुन चाहिँ पाटेघर हुन्छ त्यहाँभित्र चाहिँ सानोबाट घाउ मतलब क्यान्सर डिक्लेयर गरिदिनु भएछ डक्टरले।
पाटेघर।
त्यो भएर चाहिँ उहाँको चाहिँ डक्टरले सबै देखाएको रहेछ। बिचरा भाइले पनि अस्ति 17 तारिकको दिन होइन, कति तारिक हो यो, एकछिन, तिम्रो फाट्यो त यो, ए 17 तारिक 6 महिना 2024 देखाएको होइन त तिमीले हो।
हजुर।
अनि यहाँ चाहिँ उसलाई इस्टिमेट चाहिँ दिएको रहेछ, तिम्रो आमाको लागि चाहिँ अब यो गऱ्यो भने चाहिँ तिम्रो आमा ठिक हुन्छ भनेर चाहिँ डक्टरले चाहिँ इस्टिमेट दिनुभएको छ 1,80,000 है। अन्त 1,80,000 इस्टिमेट दिँदाखेरि चाहिँ उसको जुन चाहिँ यहाँ ड्राइभर बाउहरू छ, जति पनि गाडी कुदाउने, अब भरोदाले निकाल्छ जस्तो लाग्दैछ, मैले क्यामेरा पछाडि हाँस्दैछ हो, सबैजनाले अलिअलि कलेक्सन गर्दैछ है। अनि यहाँ चाहिँ अब हामीले त्यस्तो पैसावाला त होइन हामी हो, हामी त जति सक्दो गर्छ, हामीलाई पनि भगवान्ले केही ब्लेसिङ गर्छ कि भनेर नै हो होइन। जस्तो तिमीले पनि गरिरहेको थियौ होइन, त्यसरी नै अरूले तिमीलाई पनि सपोर्ट गर्दैछ आजको दिनमा। अनि बबिदा र म भएर भाइलाई बेसी दिनु सकेन हामीले, 5,000 रुपियाँ झ्याम्मै, यो गर्नु पनि परेन होला है।
तपाईँको इच्छा।
ल भाइ, ल यसले राम्रो याद गर्नु, अरू पनि साथीभाइहरूले तिमीलाई हेर्छ हेर्दैछ होइन।
हुन्छ। हजुर हजुर हजुर, हेर्दैछु।
अब बादमा तिमीले यत्रो दिदीलाई सहयोग गरिरहेको छ, कहीँ न कहीँबाट तिमीलाई नि हुन्छै हुन्छ होइन।
हजुर, पुगिरहेको छ, त्यही कारण म कसैलाई हल्ला गरेको छुइनँ, शान्तिले बसिरहेको छु, किन पुगिरहेको छ सबै उपरवालाको हातमा।
यता हेरेर भन न, अब के भन्ने तिमी हाम्रो फ्यामिलीहरूलाई?
हजुर। हजुर हजुर, सबैलाई धन्यवाद, तपाईँहरूलाई यति गरिदिनु भएछ सहयोग।
यो त दाजु र मैले ल्याइदिएको हौ
सहयोग गर्ने यता हो नि दुईजना।
हजुर हजुर दाजु, हजुर।
हो। अरू हाम्रो फ्यामिलीहरूले कसैले तिमीलाई अब राम्रो मनले चाहेर पठाइदिनु भने ल्याइदिउँला, हामी पनि त्यो रित्यो नै हो मान्छे त हो।
हजुर हजुर
अब आयो भने ल्याइदिउँला, आएन भने त हामी ल्याउनु सक्दैन, जति छ हामी गर्छौँ हो।
हजुर,
अब खोइ त दिल खोलेर अब यो 5,000को जग्गामा त तिमीलाई 5 लाख दिनु मनपर्छ नि, तर हुनु पऱ्यो नि त, मन त छ भाइ, धन छैन नि त, बुझेनौ?
आउनु पऱ्यो। हजुर,
त्यो हो कुरा चाहिँ होइन दिदी?
हो त।
ल अलिकति कफीको मजा लिइहालौँ है। बिचरा भरत त सलक्क भएछ त हौ। हुन्छ दिदी, दाजु लिएँ ल, ल भाइ
यो
लिइहाल्नु।
ल चेस।
नखानु दाजु, पर्दैन यस्तोहरू। आमा हेर त, यस्तो नगर्नु नि हौ दाजु।
अलिकति
लिनु न, नगर्नु न।
अलिकति अब तपाईँले यस्तो दुःख गरेर आइदिनुहुन्छ।
तपाईँहरूको सहयोगद्वारा हेर्नुहोस् न, आज म यसरी उठेर बस्ने, यसरी बोल्ने भएको छु।
ए यो नगर्नु नि, यो सब गर्ने दबाई किन्नु नि, यो सब यस्तोहरू नगर्नु त।
होइन, यो त किनेको होइन, ल्याइदिनु भएको नि त।
ए ओके ल लिएँ है।
सबै फ्लास हटाइदिनु न, म त्यहाँदेखि अप्ठ्यारो भयो।
हो बाबा ल यो लिइहालेँ है अलिअलि मिठो कफी, भुजा है, अनि बिस्किटको मजा पनि लियो है। आज चाहिँ हामीले खायौँ, दिदीलाई अपमान गरेन हामीले है। अब दिदी अब मजाले होइन ठिक हुनुहुँदैछ, हामीलाई पनि खुसी नै लाग्छ, ठिक नै भएर जाओस् दिदी होइन। अनि यहाँ हाम्रो भाइ है, प्यारो भाइ, उसको पनि उसले यस्तै कामहरू गरिरहेको थियो आजको दिनमा, र आजको दिनमा चाहिँ ऊ धेरै खुसी छ। त्यो चाहिँ किन भन्दाखेरि जो पनि साथीभाइहरू आउँछ पङ्चर बनाउने, उहाँहरूले पनि कतिजनाले 500, 600, 1000 उठाउँदै उहाँलाई दिइरहेको रहेछ। अहिले उसले भोइस मेसेजहरू पनि पठाए, मलाई सुनायो है। अनि राम्रो भाइ, यसरी कामहरू जब तिमीले राम्रो काम गर्छौ तिमीलाई राम्रै हुन्छ, जब तिमीले नराम्रो गर्छौ तिमीलाई नराम्रै हुन्छ, बुझेन?
नराम्रो नि।
जहिले पनि आफूले राम्रो सोच्नु, जसलाई पनि तिमीले दुश्मनलाई होस्, तिमीलाई जसले मन पराउँदैन, तिमीलाई हेट गर्छ, त्यो मान्छेलाई पनि तिमीले राम्रो सोच, तिमीलाई उसलाई राम्रो भन, तिम्रो लागि बेस्ट हुन्छ।
हजुर, पुगिरहेको छ।
तिम्रो आफ्नो आफै स्ट्रङ हुँदै जान्छ तिमी होइन।
हजुर हजुर।
तिमी नराम्रो, जस्तै अब कतिजना नराम्रो भन्छ नि, त्यो त्यही धुनमै गयो भने तिमी त्यसमै जान्छौ। तिमी राम्रो हुँदै गयो, राम्रो सुन्ने राम्रो बोल्ने गयो भने तिमी राम्रो हुँदै जान्छौ। त्यही नै हो कुरा चाहिँ है। अनि आजको भ्लग चाहिँ म यहाँनिर क्याथरिन दिदीकोमै एन्ड गर्ने है। अर्को भ्लगमा चाहिँ हजुरले हेर्नु होला म कहाँ जान्छु भनेर है, चामल रासन गाडीमा हालिरहेको छु है। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनु सबले bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye, take care, love you to family.